तर अहिले त्यो थुप्रो के छ, त्यो नि राम्रै आउँछ।
यहाँ माथि मात्रै पूजा गर्नुपर्छ होला मेमे? माथि मात्रै पूजा गर्नुपर्छ कि भित्रमा आएर पूजा गर्नु?
माथि मात्रै हो, त्यो माथि
ए हजुर। आज चाहिँ हाम्रो गजुरको राप्नी हुँदैछ, गजुर लाउँदैछ हाम्रो गुम्बामा। योहरू चाहिँ सबै नयाँ लगाएको, गुम्बा चाहिँ पहिले नै बनिएको, तर योहरू चाहिँ गैराको योहरू हात्तीहरू सबै नयाँ लगाएको। अनि आज चाहिँ राप्नी हुँदैछ, गजुरको राप्नी भएर चाहिँ हाम्रो गुम्बामा पूजा हुन्छ। यस्तो छ हाम्रो चाहिँ गुम्बा, बिस्तारै बिस्तारै कम्प्लिट हुँदैछ।
नचढ भनेको अहिले सुन्दैन तँ।
यो चाहिँ हो हाम्रो घर। हाम्रो घरको छेउमा गुम्बा। अब यो सबै कम्प्लिट भइसकेपछि चाहिँ त्यहाँबाट ल्होसार छ, 2 तारिक सोनाम ल्होसार, ल्होसारमा चाहिँ पूजा हुन्छ हाम्रो गुम्बामा। माथि चढ्ने लामा मेमे चाहिँ सिक्किमबाट आउनुभएको। गजुर लगाइसकेपछि चाहिँ कम्प्लिट हुन्छ, कम्प्लिट भइसकेपछि चाहिँ पूजा हुन्छ हाम्रो यहाँनिर 2 तारिक। ल्होसार पनि हुन्छ, पूजा पनि हुन्छ। होइसर भाइले के गरेको? यता हेर होइसर भाइ, ओ होइसर भाइ। ए ल, यहाँ त यो चाहिँ हाम्रो गुम्बाको धर्मशाला हो। यहाँनिर चाहिँ सामानहरू राख्छ ओर्छ। अनि यहाँ खानापिनाहरू बनाउँछ एउटा रुममा, एउटा रुममा चाहिँ यहाँनिर सामानहरू राख्छ। यो चाहिँ गुम्बाको धर्मशाला हो। यहाँ चाहिँ पुस्तकहरू छ हो, यहाँ पुस्तकहरू राखेको छ। अन्त यहाँनिर नयाँ ठी बनिँदैछ। यहाँनिर चाहिँ हाम्रो सन्तानमा हाम्रो मेमेको फर्स्ट नाति चाहिँ लोबेन हुनुभएको छ। अनि लोबेन अब उहाँलाई चाहिँ ठीमा राख्नुको लागि चाहिँ यो ठी बनाएको, यो ठी बनाएको छ। अब 2 तारिक नै ठीमा राख्नुहुन्छ जोजोलाई। मेरो चाहिँ जेठाजु हो, जोजो हो, लोबेन हुनुभएको छ। अन्त यहाँनिर बनाएको छ एकदमै मजाले, अस्ति भर्खरै बनाइसकेको यो ठी चाहिँ। अब उहाँलाई 2 तारिक पूजा पनि हुन्छ। अनि अब लोसार पनि भइहाल्यो। अनि ठीमा पनि राख्छ, एकदमै राम्रो। यो पेन्टहरू चाहिँ सबै लोबेन हुने जोजोको भाइले गर्नुभएको, जोजोले नै यो पेन्टहरू गर्नुभएको, एकदमै राम्रो। योहरू बनाउनु भएको एकदमै राम्रो। एकदमै राम्रो ठी बनाउनु भएको छ। यो ठीमा चाहिँ अब 2 तारिक चाहिँ जोजोलाई यहाँनिर स्वागत गरेर चाहिँ हाम्रो चाहिँ सन्तानमा फर्स्ट मेमेको नाति, सबै हाम्रो मेमेको नातिहरू चाहिँ बेसी जस्तो चाहिँ सबै एकजना एकजना लामा चाहिँ छ, लामाहरू हुनुहुन्छ होइन। अनि उहाँ जोजो चाहिँ अस्ति भर्खरै आउनुभएको पढेर, अनि अब लोबेन हुनुभएको छ। अनि उहाँलाई चाहिँ हाम्रो गुम्बामा चाहिँ स्वागत गर्छ। यस्तोहरू बनाउनु भएको चाहिँ मैसुरबाट पढेर आउनुभएको जोजोले चाहिँ। एकदमै दामी पेन्ट गर्नुभएको छ। यहाँ सबै यहीँनिर बनाएको यो चाहिँ। यसरी ठी बनाएर आएछ। यतापट्टि चाहिँ अनि किचन छ। यहाँ चाहिँ हो किचन। किचनमा चाहिँ मैले सबै खानापिनाहरू, लामाहरूको लागि सबै खानापिनाहरू बनाएर राखिसकेको छु पहिला नै। यहाँ दाल बनाएको छु, मुङ्गे मुसुरी दाल। डाडु चाहिँ राखिदिइरहेको छु, टक बनाएको छु। यहाँनिर चाहिँ यहाँ भात छ, भात पकायो, भात चाहिँ भर्खरै पकाएको, यहाँ भात पाकिसकेको छ। दुई तिनजना लामाहरू हुनुहुन्छ। फिङ्गर बनाएर राखेको छु। यहाँ सब्जी पाकिसकेको छ। यो चाहिँ आलु कोपीको सब्जी हो। अब लामाले पूजा गरिसकेपछि चाहिँ, ढाक्ने गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ खानाहरू खानुहुन्छ। यता चाहिँ हाम्रो किचन हो। यो चाहिँ किचन हो, गुम्बाको किचन हो। यहाँ चाहिँ पूजाहरू हुँदाखेरि, यसै के के जातिहरू हुँदाखेरि खानाहरू बनाउनु ओर्नु चाहिँ सुविधा हुन्छ यहाँनिर। पापड बनाएको घालिदिरहेको छु यहाँनिर हो। यो चाहिँ हाम्रो दुई रुमको छ धर्मशाला चाहिँ। लामाहरू यहाँनिर न्युनीहरू हुँदाखेरि, लामाहरू थुप्रै आउनु हुँदाखेरि चाहिँ यहाँ चाहिँ सुत्नु पनि हुन्छ। धर्मशालामा चाहिँ यहीँ सुत्नुहुन्छ हो। अन्त यी पुस्तकहरू यहाँ राख्नुहुन्छ, चेयर टेबलहरू, गुम्बाको सामानहरू चाहिँ यहाँ राख्छ। चाहिँ घर, यहाँ चाहिँ हाम्रो मेमेको, हाम्रो सबैजना यहाँनिर चाहिँ छेउछेउमा घर छ। यहाँ आगोहरूको घर, यतापट्टि पनि घर, सबै घरहरू छ। यो हाम्रो मेमेको घर, छोर्तेन।
शेर भाइले के गरेको हौ? चाहिँ अब भित्र देखाउँछु गुम्बाको। यस्तो छ। हाम्रो गुम्बा चाहिँ सानो छ। यस्तो छ हाम्रो चाहिँ यहाँ ठीहरू। यहाँ रिम्पोछेको ठी हुनु ठी छ। सानो छ भित्र चाहिँ हाम्रो गुम्बाको। यस्तो छ। यो चाहिँ हाम्रो घर।
Om
चाहिँ अब हाम्रो भइसक्नु आँट्यो, राप्ने भइसक्नु आँटिसक्यो। अब सबै कम्प्लिट भइसकेपछि चाहिँ म लोसारमा देखाउँछु हजुरहरूलाई। So bye.